श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओको बाँडफाँड कार्तिक 12 गते बुधबार हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। यदि तपाईले श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने यस कम्पनीको आइपिओको बाँडफाँड कार्तिक 12 गते बुधबार हुने भएको छ। अब यस कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिएका छन् अथवा तपाईले आइपिओ पाउने कतिको सम्भावना रहेको छ, यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किताका दरले पाउने भएका छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडले सर्वसाधारणका लागि असोज 26 गतेदेखि असोज 29 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,10,493 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 19,42,682 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा 8.64 गुणा बढीले आवेदन परेको थियो। अब तपाईले श्रीनगर इन्डस्ट्री लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले आइपिओ पाउने न्यून सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओमा आवेदन दिएका 19,42,682 जना मध्ये 2,51,049 जनाले यस कम्पनीको आइपिओ 10 किताका दरले पाउने भएका छन् भने बाँकी लगानीकर्ता 16,91,633 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। किनभने यस कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओको बाँडफाँड गोला प्रथाद्वारा हुने भएको छ। अब तपाईले चाहिँ यस कम्पनीको आइपिओ हात पार्नको लागि भने तपाई 2,51,049 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको 10 किता आइपिओ हात पार्न सफल हुनुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड कार्तिक 12 गते बुधबार हुने भएको छ। यदि तपाईले श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने अब तपाईले चाहिँ कार्तिक 12 गते आइपिओ बाँडफाँड भइसकेपछि रिजल्ट हेरिसकेपछि तपाईले यस कम्पनीको आइपिओ पाउनु भएको छ कि छैन भनेर थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडको आइपिओको बाँडफाँड कार्तिक 12 गते हुने भएको बारे। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कतिजनाले आवेदन दिएका छन् अथवा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ पाउने भएका छन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।